नेपाली काङ्ग्रेसलाई आज ओपन च्यालेन्ज, च्यालेन्ज जेल जाने भने म जेल जाने, सिधै अगाडि बढ्यो, छोड्ने होइन, सबै पर्छ।
च्यालेन्ज हो यो। टिकापुरसम्म सबै कि त प्रमाण ल्याउनु, नभएदेखि रेकर्ड हटाउनुहोस्, नभए प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
के को प्रमाण? प्रमाण राख्ने गरी कसरी खाछ? चुनावमा भएको खर्च र अहिलेको गाडी अनि सरकारसँग लिया बुझिया फेयर कमाइ ट्रली गरौँ न त एकै दिन।
त्यही गगन थापाले कुरा गरे। उनले भने म यस्तो लोकतन्त्र ल्याउन राज्यद्रोहको अभियोग लागेर पनि बाँचेर आएको मान्छे हो, अहिले रविदेखि म डराउँदैन, मलाई जे जे गरे नै हुन्छ, तर यसको छानबिनमा चाहिँ आइजिपीदेखि न्यायाधिवक्तासम्म छानबिन हुन्छ भन्ने हिसाबमा गएर यी न्यायको लागि लड्दैछन् कि के छ गगन थापा खासमा?
रेकर्डबाट किन हटाउनु पर्यो? भोलि पर्सि हामीलाई चाहिँदैन।
किन आत्तिए त्यसो भए गगन? किन आत्तिए त गगन थापा?
कुन?
गगन थापा किन आत्तिए?
ए बाबु के आत्तिनु नि, यिनको कामै त्यही भन्ने, अर्को एउटालाई मुख जोड्ने अर्कोलाई जम्मा लाउने
सिबी लामालाई करिब 1.5 अरबमा प्रमाण भएको, अझै 2 अरबसम्म उनलाई पूर्ण किसिमको उजुरीको आधारमा आज प्रमाणसहित सार्वजनिक गरिरहेको अवस्थामा उनी काङ्ग्रेसकै सदस्य रहेछन्।
हो।
फेरि नेपालज्यू स्वागत छ त।
हजुर नमस्कार।
अब आज पनि संसदमा पहिला संसदीय समिति बन्नु नबन्नुभन्दा अगाडिदेखि जब काङ्ग्रेस त्यस्तो अवस्थाको कुरा गर्छ, आज त्यस्तै गगन थापाले कुरा गरे, जबकि उनले भने म यस्तो लोकतन्त्र ल्याउन राज्यद्रोहको अभियोग लागेर पनि बाँचेर आएको मान्छे हो, अहिले रविदेखि म डराउँदैन, मलाई जे जे गरे नै हुन्छ, तर यसको छानबिनमा चाहिँ आइजिपीदेखि न्यायाधिवक्तासम्म छानबिन हुन्छ भन्ने हिसाबमा गएर यी न्यायको लागि लड्दैछन् कि के छ गगन थापा खासमा?
त्यो आफ्नो हिजो रवि लामिछानेले लगाएका आरोपहरूबाट त्यो आरोप पत्याउँछन् कि भनेर आफ्ना कार्यकर्ताहरूले त्यो नपत्याउ है म ठिकै छु भनेर भन्नका निम्ति बोलिएको शब्द हो, त्यति हो, त्यहाँभन्दा बढी केही पनि होइन।
संसदको रेकर्डबाट हटाउनुहोस्, नभए प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनिरहेको छ।
ए त्यो भन्नुपर्छ, त्यो त भन्ने हो, रेकर्डबाट किन हटाउनु पर्यो? भोलि पर्सि हामीलाई चाहिँदैन।
किन आत्तिए त्यसो भए गगन? किन आत्तिए त गगन थापा?
कुन?
गगन थापा किन आत्तिए?
ए बाबु के आत्तिनु नि, यिनको कामै त्यही भन्ने, अर्को एउटालाई मुख जोड्ने अर्कोलाई जम्मा लाउने, जानेकै यही हो, ढङ्ग मिलाएर बोले, अरू काम जाने होइन। अरू जाने हो, अरू जाने भए देशको हालत यो हुन्छ, अरू जाने भए जनताले यिनलाई यति गाली गर्ने ठाउँ बन्छ, अरू जानेको भए तिन तिनचोटि सभासद भइसकेको मान्छे जनताको नजरमा होइन उमो लाग्दै गरे मान्छे, महामन्त्री हुँदै गएर अब प्रधानमन्त्रीको रूपमा आश गरेको मान्छे होइन, त्यो मान्छेको बारेमा त नेगेटिभ कमेन्टहरू बजाएर आउँदै आउँदैन थियो।
एकदम।
अब म जतिको मान्छे त मटन थापा भन्दै हिँडेँ, नाम राखियो, जम्मै जनतालाई चित्त बुझेछ, टिकटक सिकटक जम्मै बनाउनु थाले त
उनले आज नै उठाए बाख्रादेखि माथि टिकापुरसम्म सबै कि त प्रमाण ल्याउनु, नभएदेखि रेकर्ड हटाउनुहोस्, नभए प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
सबै पर्छ। के को प्रमाण? प्रमाण राख्ने गरी कसरी खाछ?
हो अनि
प्रमाण चाहिन्छ भनेदेखि तिमीहरूको मलाई यो हिसाब बुझाउन त काङ्ग्रेस र एमालेहरूले चुनावमा भएको खर्च र अहिलेको गाडी अनि सरकारसँग लिया बुझिया फेयर कमाइ ट्रली गरौँ न त एकै दिन, एकै दिन।
कुन हिसाब?
आज गाडी कति पैसा पर्छ? यिनले चढेको गाडी पेरिस डाँडामा जानुहोस्, ग्वार्कोमा के ग्वार्को कि त्यो बालकुमारी ग्वार्को होइन, ग्वार्कोमा गएर एमालेको कार्यक्रमका दिन त्यहाँनिर गएर गाडी हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेसको सानेपामा गएर गाडी हेर्नुहोस्, त्यो गाडी चढ्ने मान्छे हेर्नुहोस्, त्यो सांसद सभासद भएर देशको राज्य कोषबाट तलब भत्ता कति बुझ्यो र त्यो गाडीको मूल्य कति, त्यो गाडी किन्ने मात्रै पैसा राज्य कोषबाट बुझाएर छ भनेर भन्नु न, भोलिदेखि मुख छोड्नु छोडिदिन्छु, पुग्छ। 3.5 करोड कहाँबाट आइछ? 3.5 करोड रुपियाँ, 3 करोड 30 लाख रुपियाँ कहाँबाट आइछ? एउटा ल्यान्ड क्रुजर पाडोको मूल्य हो त्यो। यिनीहरू बिहार 6 करोडसम्मका गाडी चढेर हिँडेका छन्। अब यसको मात्रै हिसाब देखाऊ, त्यो देखाऊ, त्यो गाडीले अहिलेसम्म खाएको तेल देखाऊ, खर्च छ नि त त्यो गाडीमा हिँड्दाखेरि छैन।
होइन, सहकारी प्रकरणमा उनले भने नि यो छानबिन समितिले ल गर्छ, उनले हाम्रो पनि मान्छे छन्, गर्नुपर्छ, गर्छ, रवि लामिछानेको कुरा उनले छोडेका छैनन् र तर यो गर्दा गर्दै यतापट्टि आज पुलिसले सिबी लामालाई करिब 1.5 अरबमा प्रमाण भएको, अझै 2 अरबसम्म उनलाई पूर्ण किसिमको उजुरीको आधारमा आज प्रमाणसहित सार्वजनिक गरिरहेको अवस्थामा उनी काङ्ग्रेसकै सदस्य रहेछन्।
यिनका सन्तनी हो।
फेरि यो कस्तो किसिमको रमिता हेर्नुपर्ने भन्ने
कस्तो काङ्ग्रेस एउटा कुरो यो देशमा यी डाकाहरूलाई डाका बनाउने पनि काङ्ग्रेस र एमाले भने भोट हाल्ने पनि त्यो काङ्ग्रेस र एमाले नै हो।
त्यो मजाले भन्न सकिन्छ।
हो को त को थियो? रासोमा भन्ने अस्ति खुले होइन, पार्टी छोडेर चुनाव लड्यो भने हामीले अस्तिको पटक होइन, नत्र अरू को छ यो देशमा काङ्ग्रेस एमालेदेखि बेघरको? अनि कुन चाहिँले पाएको छ कि आफू काम गर्दा गर्दै इजाजत बोकेर गएको, इजाजत बोकेर गएको, सानो काम गरे आफ्नो हैसियत मात्रैमा काम गरेको त कसको बिग्रिया छ र कसले खाइदिया छ?
पहुँच नभइकन भ्रष्टाचार कसले गरेको छ? अनि पहुँचवाला भने कुनै पार्टी होइन, जीबी पनि हिजो काँग्रेसै हो त, होइन?
यहाँ जीबीभन्दा ठुलो माछा भनिन्छ यहाँ त सिबी,
अनि जीबी काँग्रेस हुँदै गर्दा जीबीले कति पैसा रामरी खतिवडालाई चुनावमा दिएछ त्यो पनि त होला नि।
त्यो भन्न सकिन्छ? त्यो कुरा
किन छैन? ओखलढुङ्गाको चुनावमा रामरी खतिवडालाई गोजीभरि नोट भएको जीबी राईले 2-4 हजार रुपियाँ पैसा चुनावमा खर्च दिएन होला, कसरी पत्याउनुहुन्छ तपाईँ?
अनुमानका आधारमा भन्न सकिन्छ?
एकदम कस्तो कुरो गरे, कहाँबाट आउँछ त चुनावमा भएको खर्च चन्दा?
उनी ओखलढुङ्गाको भयो हो भन्दैमा त्यो हुनसक्छ त भन्ने,
कस्तो कुरो गरे? त्यो खर्च नदिएको भए हर्बलको उद्घाटन गर्न रामरी खतिवडा किन चाहिन्थ्यो?
फुल बोकेर बुके बोकेर गएको।
फुले बुके बोकेर लिएर गएर खाना किन लाइन्थ्यो? होइन? दिने कसलाई कस्ताले दिन्छन् भन्ने कुरो थाहा छैन।
तर अस्ति यही प्रकरणमा फरक फरक उफ्रिने यही राम्ररी हुन्।
ए उब्रिन्छ, कस्तो कुरो गरे? चुनाव भनेकै त्यही हो, नगर है, मैले त्यसका निम्ति बोले नि होइन। खड्ग प्रसाद ओलीले गिरीलाई थाहा छैन, मैले तँलाई भने होइन तेरो केटा पेटा किरा मारे भनेर भन्छन् नि, थाहा छ होइन? यति कुराहरू यिनलाई थाहा छैन। जनताले के भन्छन्, जनताको निम्ति के बोल्नुपर्छ, बाहिर निस्के पछाडि के बोल्नुपर्छ भन्ने कुरो। यी गाउँमा गएर किसानको उत्पादनको भाउ चाहियो भनेर ताली खाएर सहरमा आएर हामीले दैनिक उपभोग गर्ने तरकारी दुध दही सस्तो पाउनु पर्यो भनेर त्यहाँ पनि ताली खाने मान्छे होइन नि। अहिले पो रेकर्ड उतिखेरै दुईतिर जोडेर हाल्ने बित्तिकै अप्ठ्यारो पर्ने भएर ब्यालेन्समा बोले त हाते टिभी आएको हुनाले होइन भने तत्कालीन अवस्थामा त प्रिन्ट मिडिया कान्तिपुरले लेख्ने होइन, गाउँले कहाँ कान्तिपुर नपुग्ने, भाषण गर्ने बेला जो भाषण गरेको छ त्यही बेला सुन्ने मान्छेले छेउमा बसे मात्र सुन्न पाउने होइन, ध्यान दिए बेला त्यही बेला ताली पड्काउने यिनकै कार्यकर्ता होइन। हिजो त्यही गर्ने मान्छेले अहिले यिनले त्यो बोल्याएर नेपाली काङ्ग्रेसले यतिखेर बोल्या शब्द र भ्रष्टाचारको नियन्त्रणको भनेर शब्द र भ्रष्टाचारमा चोखो छ काँग्रेस, लाज हुँदैन?
डेमोक्रेटिक पार्टी न्याय दिनु जनताको लागि इतिहास पार्टी भन्छ,
दिन्छ, कहाँको के न्याय दिन्छ? ल नेपाली काङ्ग्रेसलाई आज ओपन च्यालेन्ज, 20 खरबमा अहिलेको बजेट ठेका लिन्छु। 20 खरबमा सार्वजनिक होइन 18 खरब 60 अरबको बजेट आएछ, 30 करोड पनि छ। पैसा बचाइदिन्छु, ऋण लिएर होइन, सार्वजनिक ऋण उठाएर होइन, कसै छ दाता छ मागेर होइन, जनताले तिरेको पैसा चुइनबाट रोकेर यति गर्दाखेरि म 20 खरबमा ठेका लिन्छु। आँट छ नेपाली काङ्ग्रेस जिम्मा लिन्छ, मलाई पद चाहिएन, मन्त्री चाहिएन, केही चाहिएन, काम गर्ने यसरी सँगै बसेर काम गर्न तयार छ। अनि जनताको हितका निम्ति भन्ने तपाईँ 20 खरब आज सँगै बसौँ।
सहकारी पीडितलाई न्याय दिन्छ भनिरहेको छ त।
अनर्गल बोलेको भए सोसल मिडिया हो, दुई चारजनाले चिन्छन्, अनर्गल बोलेको भए पुगेन भने उठेन भने जेल जान तयार,
च्यालेन्ज हो यो।
च्यालेन्ज, जेल जाने भने म जेल जाने
होइन, सहकारी पीडितलाई न्याय दिने भनेर काङ्ग्रेसको यत्रो 3 महिना संसद अवरुद्ध गर्यो।
दिन्छ। आज सार्वजनिक ऋण उठाएर पहिला पैसा फिर्ता गरेर अनि उठौती उठाउनु जाओस् त सरकार, ल उठौती उठाउनु पछि जाने। आज राज्यले सार्वजनिक ऋण उठाउने, जनताको पैसा फिर्ता दिने, अनि त्यसपछि गएर अब जसले खाएको छ त्यो उठाउनु जाने। सरकारले उठाएर लिए हुँदैन, जनता छोरा फिर्ता दिएर विदिन मन्थ गर्छु म, जिम्मेवारी दिन्छन्। सहकारी समाधान आयोग भनेर गठन गरून्, अधिकार सम्पन्न बनाएर जिम्मा दिउन्। एक महिनामा पैसा तिरेर 2 महिनाभित्र सार्वजनिक ऋण उठाउने टाइम उठाएर सहकारीका बचतकर्ताको पैसा फिर्ता गरेर 1.5 वर्षभित्र सार्वजनिक ऋण पनि तिर्दिन्छु, ऋण पनि तिर्दिन्छु। खुलेर भन्छु, 3 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाऊ, 3 खरब उठाऊ, त्यो जनताको बचत पैसा फिर्ता देऊ, 1.5 खरब रुपियाँ पैसा राजस्व बढी सङ्कलन हुन्छ। किनकि बजारमा क्यास मोबिलाइजेसन हुन्छ, ट्याक्स क्रिएसन हुन्छ, हरेक चिजमा कर लागेको छ, त्यो कर लागेको चिज प्रयोग गर्ने बित्तिकै राजस्व बढेर आउँछ। एक दोस्रो, त्यो 3 खरब रुपियाँ पैसा अहिले बैङ्कमा भएको निक्षेप जुन ऋण लागेको छैन त्यो पैसालाई नेपाल सरकारले ऋण स्वरूप लिएर जनताको हातमा त्यो पैसा पुर्याइदियो त। आज त्यही पैसाले अहिले एक वर्षभित्र 3 खरबको 3.5 टाइम्स त राष्ट्र बैङ्कको रेकर्ड छ। राष्ट्र बैङ्कले 3.5 भन्छ, 5 अरब रुपियाँ पैसा यहाँ आयो भने 17.5 अरब रुपियाँ पैसा निक्षेप बढ्छ बैङ्कमा। 3 खरब रुपियाँ पैसा जनताको हातमा पठायो भने अहिले पटक बाहिर जाने पैसा जान सक्छ, किनभनेदेखि डुबेको पैसा उठे पछाडि मोटरसाइकल किनिदिन सक्छ जनता छोराले, डुबेको पैसा उठिसके पछाडि करोड भएको मान्छेले कार किनिदिन सक्छ, डुबेको पैसा उठे पछाडि मान्छेले सुन किनेर राख्न सक्छ, किनभने फेरि डुब्नुबाट आत्तिन्छ नि। त्यसले गर्दा टर्नओभर कम होला भनेर ठान्छु। 9 खरब निक्षेप बढ्छ। फेरि सरकारको अहिले 6 खरब रुपियाँ पैसा घटो भन्नु पर्दैन, एक वर्षभित्र 9 खरब निक्षेप बढ्छ। बैङ्कमा काम गरिरहेको राष्ट्र बैङ्कलाई थाहा होला यो कुरो। तपाईँको अझ जनताले बुझ्ने गरी भन्दाखेरि 3 खरब रुपियाँ पैसा भयो भने 3 खरबमा 2 खरब 40 अरब रुपियाँ पैसा ऋण लगानी गर्न योग्य हुन्छ, लगानी गर्न पाइन्छ 80%। 2 खरब 40 अरबको फेरि 80%, 2 देखि 3 महिनामा घुमेर बैङ्कमै आइपुग्ने हो पैसा। ऋण खाएको मान्छेले घरमा लिएर गएर ब्याज तिर्दैन, त्यसले त आफ्नो कारोबार सल्टाउँछ, कारोबार सल्टाउँदाखेरि जसले पैसा पाउँछ त्यसले त बैङ्कमै लिएर गएर हाल्छ, फेरि निक्षेप बढ्छ। यसरी 3.5 टाइम्स त नेपाल राष्ट्र बैङ्कको रेकर्ड छ नयाँ पैसाहरू आइपुग्दाखेरि। त्यसरी निक्षेप बढ्छ। त्यो राज्यको न निक्षेपमा घाटा हुन्छ, न जनता असन्तुष्ट हुन्छ, न जनताको पैसा डुब्छ, अनि न राज्यको बचत। त्यो राज्यको खाता छ नि हाम्रो सार्वजनिक ऋण होइन, राजस्व खाता, राजस्व खातालाई प्रेसर पर्छ, उल्टो राजस्व खातालाई मद्दत मिल्छ। ल यो काम गर्नलाई अगाडि बढ्छ काँग्रेस, हो बढ्छ।
तर अब जनतालाई न्याय दिने हिसाबमा गगन थापा भन्छन् म त राज्यद्रोहको विरुद्धको मुद्दा गरेर आएको मान्छे, मलाई के गर्छौ गर भनेर च्यालेन्ज दिइरहेको छन् रविलाई अहिले।
आ छोड्दै पद लिन त्यो ढुङ्गा हान्ने बेला ढुङ्गा नान भन्ने त्यसको दाजु मै हो, ए नान नान भन्ने मान्छे मै हो।
त्यो बेला
त्यही बेला आन्दोलन त म पनि छ नि त होइन, ऊ त्रिचन्द्रको नेविसङ्घको होइन, ऊ त्रिचन्द्रको नेविसङ्घको होइन, म मिनभवनको नेविसङ्घ होइन त्यतिखेर।
उसलाई मुद्दा लाग्यो, ऊ जेल गए।
अनि नेविसङ्घमा त्यतिखेर चाहिँ अनिखेर जोस र जागेर हामीसँग चाहिँ थिएन
त्यो कुरा लिएर अहिले आएर रविले एट्याक गर्छ नि त उनी, च्यालेन्ज गरिरहेको।
कसले त्यो गरेर लिएर गएर अहिले त्यही बेलाको तत्कालीन अवस्थाको मिनभवनको सचिव म चाहिँ सडक छाप हुँदै काँग्रेस छोडेर अहिले युट्युबमा बोल्ने, गगन थापा चाहिँ सदनभित्र बोल्ने, त्यो पनि आजभन्दा 15 वर्ष अगाडिदेखि हो।
त्यो त जनताले जितायो नि त हजुर, जनताले।
बोले पाए कि पाएन?
अनि त्यति पटक जिताइसक्यो,
त्यो बोले हुनाले पाएको होइन, त्यो साउ ब्याज आयो कि आएन? अब देशलाई अब खाएको चाहिँ तिर न जनतालाई, त्यो खाएको तलपट्ट भयो के
तर त्यही जनताले जिताइरहन्छ फेरि उसैलाई पटक पटक लगातार।
कसले? त्यो त जिताउँछन्, मलाई थाहा छ त, मलाई तपाईँले भन्नै पर्दैन।
किन किन?
किन यो सहकारीको पैसा त्यो गगन थापा होइन, त्यो सूर्य थापा बसेको टिमले गगन थापाले उठाएको, सूर्य थापाले छानबिन गर्ने, यी दुईटाले छानबिन गरेर उठाएको पैसाले आगामी निर्वाचनमा यी दुइटै पार्टीले सहकारीको बचत फिर्ता गरिदिन्छु, मलाई भोट ल्याऊ भनेर घोषणापत्र लेखेनन् भने मलाई भन्नुहोस् न, पैसा फिर्ता गर्छन् यिनले? जनतालाई पैसा फिर्ता गर्छन्? पैसा फिर्ता गर्ने आधार के छ? छ तपाईँलाई यिनीहरूको? अब आफ्नै नाममा पैसा छ कि छैन, खाता पैसा हो कि होइन, यी के भन्दैछन्? छोरा छोरी श्रीमतीको तिनीहरूको जम्मैको सम्पत्ति लिएर आउँछु रे। अदालतमा लिएर गएर मैले यो तलब खाएर कमाएको भनेर तलबका जम्मै स्यालेरीको लिस्ट हालिदिने बित्तिकै उसको सम्पत्ति होइन, मलाई सहकारीबाट दाइले ठगेर दिया पैसा भनेर ले किने हो र यो मेरो पैसाले किनेको भनेर 15 करोड के 3 करोड किने जग्गा होइन, 65 लाखको रजिस्ट्रेसन गरेको छ, 65 लाख रुपियाँ पैसा घरबाट देखाएको छ, अनि त्यो पैसालाई अदालतले यो कालो धन भनेर लिलाम गरेर बेच्नलाई तिरलाई दिन्छ? दिन्छ, मिल्छ, कानुन त मिल्छ। वाहियात कुराहरू यहाँदेखि त्यहाँदेखि गाडी चढेको पैसा, रेस्टुरेन्ट घुमेको पैसा, विदेश घुमेको पैसा, पार्टी गरेको, भोज गरेको, गाडी फेरि फेरि चढेको, यी सबै खर्च भएका पैसाहरू ती पतन भइसके। हुस्की र मासु नखाइकन राति 10,000 रुपियाँ 15,000 रुपियाँ पैसा लिटर पर्ने रक्सी खाएर इन्जोय गरेको, ठाउँ ठाउँमा पार्टी दिएका, यी सबै पैसा तुर्क्याएर सिद्धिए।
हो यो कुरा यस्तै यस्तै कुरा त साना भए, यो त ठुल्ठुला टिकापुर प्रकरण, गिरिबन्धु प्रकरण पनि अब खोल्ने भए रविले आज मनिष झाले भनिसक्यो खोल्ने भयो भनेर।
ती पैसा कसले दिन्छ? होइन, खोल्नु पर्दैन, खोल्ने त हो नि, नखोलन्जेल त हामी त त्यो दबेटे दबेटे हो हामीले।
रविले यो गरे भने आत्तिए काङ्ग्रेस आत्तियो,
रासोपाले सत्तामा जानु हुँदैन, बोलिदिए पुग्छ हामीलाई, हाम्रो तिमीहरूको सेवा चाहिएन भनेर जनताले पठाएको मान्छे म त्यो हिलोमा पसेर हिलो पन्साएर म नाली खोलेर आउँछु है भनेर छिर्या मान्छेले नाली सफा नगरिकन गनाउने ज्यान लिएर लौ त फर्किय, लौ त फर्किय, छुट्छ?
त्यो छुट छैन।
गनाउने ज्यान लिएर आउनु पाइन्छ?
गिरिबन्धु समाउन सक्छन्?
अब गिरिबन्धु बोकेर आयो त गराइहाल्छ नि,
आँट होला त रविलाई गिरिबन्धु समाउन।
नगरेदेखि किन गएको त? फोहोर खल सफा गर्नु गएको होइन?
टिकापुर डाक्टर आर्जुलाई अरू
टिकापुर आओस् कि गिरिबन्धु आओस्, बाँसबारी आओस् कि बाल मन्दिर आओस्, बालुवाटार आओस् कि शरणार्थी काण्ड आओस्, यति होल्डिङ आओस् कि ओम्नी आओस्, यति आओस् कि ओम्नी आओस्, हेप्ने आओस् कि ठोक्ने आओस्, बिचा टेरामस आओस् कि ज्यानमारा आओस्, एउटा एउटा क्लियर गर्ने ठाउँमा भ्याएसम्म है फेरि जम्मै सफा गरेर एकै दिन भन्दिनँ, ननिस्कन्जेल रोकिन पाइँदैन।
बाँसबारी, ललिता निवास, बालुवाटार, भुटानी साना थियो कुरा। जति सकिन्छ।
कहाँबाट दिन्छ त? चुप लाएर बस्छ। यो ढिला भएन, ज्यानमारा ज्वाला अहिले पनि गाडी चढेर अझै 10 गरेर भयो नि। मान्छे दुईजनाको मरेको आज 6 महिनाको मासिक भइसक्यो, न्याय पाउनु पर्दैन जनता छोराले। प्रतिवेदन आएको 3 महिना भइसक्यो, के प्रतिवेदन आएको 4 महिना भइसक्यो, रविले गृहमन्त्री खाएको 3 महिना भइसक्यो, भोलि त 21, भोलि त 21, अघिल्लो महिना 31 को थियो, आजै पुग्यो 90 दिन, बाँकी 10 दिन हो 100 दिन हेर्नलाई। यो बिचा त चाहियो चाहियो चाहियो, होइन भने हिलोमा गएर गनाउने त्यो हिलो बोकेर हामीलाई दुर्गन्ध बोकेर हामी छेउमा फर्किन पाइँदैन। जनताको आवाज त्यो हो, जनताको आवाज त्यो हो, रविले छोड्न पाइँदैन। र यी जतिसुकै कुरले पनि यो 30 वर्षसम्म लुछाड गरेर खाने शेरचन्द ओलीहरूको समूह, जसले जिन्दगीभरको कमाई र बाउआमाको जम्मै सम्पत्ति दाजुभाइलाई अंश नदिकन बेच्दाखेरि पनि नआउने गाडी चढेर हिँड्या, त्यो पैसा शुद्ध पनि खोजेर ल्याउनुपर्छ। यहाँ कहाँबाट आयो? जनता लुटेर खाने, मारेर खाने जतिखेर नि, कतिवटा जनता मार्ने, कति मार्ने? जनता छोराले यहाँबाट देश छोडेर भाग्नु पर्ने, अनि जनता छोराहरूको आज भयो जम्मैलाई टाट ल टाट। काठमाडौँमा भएका त्यो भक्तपुरा देखेको छु, सङ्गमुला देखेको छु, आँखा यिनै हुन्, आफ्नै बारीको मकै र धान खाएर हुर्किएका केटाहरू 4 आनै, 5 आना बाँकी रहेर अरू जम्मै खत्ल प्लाट खत्त। कसको भन्दा सरकारको। भक्तपुरको 15 वर्षभित्र पुरै भक्तपुर बेच्ने भन्दा बेच्दाखेरि आउने पैसा 2065 साल चैत 30 गते भक्तपुर जिल्ला बेच्दाखेरि जति पैसा आउँथ्यो त्यति नै पैसा 2081 साल के 2080 साल चैत 30 गतेभित्र नेपाल सरकारको नाममा जम्मा भइसकेको छ। घर के रजिस्ट्रेसन पूर्जै पछिको 5%, 7%, 5%, 7%, अनि त्यस पछाडि रोक्काको ठेक्काको जम्मै गरेर अनि सम्पत्ति कर, टुक्राको कर, उल्टो अझ सरकारले थाहा नपाइकन आनाको 50,000 दरले आज रोका छ भन्दै टुक्रा पार्दै गरेर लिएर गएर खाएको छ। त्यत्रो पैसा लिएर गएर खाएर गाउँले छोराहरू जम्मै अहिले होइन आफ्नै बारीको मकै खाने मान्छे अहिले 5 आना बसेर पोल्या मकै किनेर खानुपर्ने बनाएर, त्यो पैसा चाहिँ जम्मै लिएर गएर भाउ बढेको ठाउँमा मैले भन चित्त बुझाएर बसेको छ जनता। कुन चाहिँ जनतालाई उम्लाएका छन्? गाउँमा बसेका मान्छे। तपाईँलाई एउटा उदाहरण दिन्छु म, सबैभन्दा ज्वलन्त मेरो आमाले वृद्ध भत्ता आएको पैसा कहिलेकाहीँ गएर मैले चामल किन्ने, कहिलेकाहीँ गएर म भएका बेला आमाले किन्नु नपर्ने, मसँगै भएका बेला दाल तरकारी किन्नु नपर्ने, नभएदेखि आमाले खर्च गर्नुपर्ने 4000 रुपियाँ पैसा अर्थात् दिनको 133 रुपियाँ पैसा दिया सरकारले। त्यो पैसाको अस्ति 12,000 लिएर आएर घर पाटोमा मात्र 2 रोपनीको खण्ड हो मेरो, त्यो 2 रोपनी जग्गामा घर बनिएको छ है मेरो घरै, मेरो 5-6 आनामा उठ्या छ होइन, झन्डै 1400-1500 स्क्वायर फिट, 5 आना जति जग्गा 1500 स्क्वायर फिट त घरै उठाएको छु मैले। आँगन शुद्ध गरौँ भनेदेखि 8 आना जग्गा गयो 1.5 रोपनी जग्गामा, अनि आधी रोपनी जति गार्डन र त्यो बगैँचा छ, बाँकीमा मकै छर्दाखेरि आमाको पैसा 4600 खर्च। मकै हरियो मकै राम्रा घोगा भयो भने 7000 आउँछ, छोडाएर बेचे 5000 नै आउँदैन। 73 वर्षको वृद्ध भत्ता खानेले वृद्ध भत्ताले रोप्या चिज आउँदैन।
घरको सँगै जोडिए करेस्टो सँगैको होइन, त्यो मकै त्यसमा अब मल हाल्नु छ, गोड्नु छ, भाँच्नु छ, नङ्ग्याउनु छ, छोडाउनु छ, त्यस पछाडि मात्र हुन्छ। भनेदेखि यो उदाहरण मैले आमाको लागि दिए होइन, आम नेपालीको उत्पादन कस्ट कति भात खानलाई किनेर खानुभन्दा महँगो आफ्नो बारीमा छरेर खानु बनाएको कसले? काँग्रेस एमाले माओवादीदेखि बेगर अर्को को छ? को छ यो सत्तामा अहिले?
काँग्रेस त आफ्नो कुरा ठुलो कुरा गरिरहेको छ त फेरि।
ठुला कुरा गर्ने यिनले। अनि त्यही भएर मैले तपाईँहरूसँग भनेको, मलाई शेरचन्द ओलीलाई सम्मानजनक शब्द प्रयोग गर्नु छ भने नबोलाउनुहोस् बोल्नलाई भनेको कारण त्यही हो।
त्यसो भए
यिनलाई त तर म नभन्नेदेखि कसलाई भन्ने? भोलि फुक्लुको मऱ्यो भनेदेखि यिनले सजाय पाएको देख्न पाइन्छ, मुखको तितो त पोख्छु भनेर भने हो मैले।
अन्तिममा भनिदिनु, अन्तिममा बालेन शाह अब न्यु रोडमा अघि बढे, यो हिसाबले गर्दाखेरि त्यहाँ चर्काचर्की हानाहानी हुने स्थिति आइरहेछ। वडा अध्यक्षदेखिका कुरा के बालेन शाहले गलत गर्दैछन् यहाँ न्यु रोडमा?
बालन शाहले सही गर्दैछन्, डटेर गरे हुन्छ, यिनलाई गरेर थर्काएर गर्ने हो नि के?
सडक विभागको कुरा नमान्ने बालेन शाहले
कसो सडक विभाग नि त? सडक विभाग भने के? ठगी खाने समूह होइन त्यो, लुटेर खाने होइन त्यो। त्यसले ठगेर खान पाइनँ रे भनेर बालनले टेन्डर लगाइदियो, मैले टेन्डर कसले ती टेन्डर लाएर कमिसन खान नपाएर अनि गएको रोक्न।
कहाँ ठग्यो, कहाँ ठग्यो सडक?
प्रश्न कुरो यो हो, सडक विभागले त्यो टेन्डर आफैले लाएर त्यहाँको कमिसन खान नपाएर बालन छेक्न गएको।
त्यसले बालेन अघि बढ्यो।
एकदम बालन सिधै अगाडि बढ्यो हुन्छ, छोड्ने होइन। किनभने सडक छोटो बनाउन, मोडहरू काटाउन, 82को आइयो त्यो सडक सीमाभित्र पर्छ, जनता छोराले ढुङ्गा हान्न आउँदैन। यो बाटोमा यस्ता टेढे मोडमा यतापट्टि गहिरोपट्टि वाल लगाइदिउँ, चुचो निक्लिया ठाउँको काटिदिउँ, बाटो सिधा हुन्छ, बाटो छोटो हुन्छ। त्यो गर्दाखेरि बाटो निर्माण खर्च पनि कम हुन्छ। भन्दाखेरि कानुन अनुसार हामीले जहाँनिर सेन्टर पोइन्ट पर्छ त्यसबाट दायाँ बायाँ जति मिटर भने त्यहाँभन्दा उता जानु पाइँदैन भनेर अहिले बढाएको बाटो पनि फेरि टेढै बनाउनु पर्ने। किन टेढो बनाएको भन्दाखेरि जति स्क्वायर मिटर बढी आउँछ त्यति कमिसन हाम पार्न पाउँछ।
करिब करिब वार्षिक 1 अरब उठ्थ्यो अरे त्यो शुल्क, क्या पार्किङ शुल्क त्यहाँ।
कसले 1 अरब उठ्थ्यो त महानगरले पाएको 4 करोड हो, 96 करोड रुपियाँ पैसा बाँडेर खाएको हो, त्यही खान नपाएकाले अहिले कराएको हो।
कल
स्पष्ट छ नि, महानगरमा बुझाएको पैसा, पार्किङबाट बुझाएको पैसाको रेकर्ड ल्याऊ, जम्मा 4 करोड हो। उठाउने त 50 कातरले त 15 मिनट ढिला हुँदा मै हो तिर्ने। न्यु रोड गयो कि ए
त्यसो अन्त्यमा बालेनलाई सुझाव के छ?
बालनलाई काम अगाडि मजाले लिएर जाने, अगाडि बढाउने। अब गुनासो अलिकति जनताको साह्रैभन्दा सबैभन्दा गरिब जनताले पार्ट टाइम काम गर्न खोजेका छन्। पार्ट टाइम काम गर्नलाई उनीहरूले मोजा बेच्न पाए पनि, जुत्ता बेच्न पाए पनि, टावल बेच्न पाए पनि, खान पाए पनि, नत्र काठमाडौँ छोडेर मान्छेहरू भाग्दै गए, घरहरू खाली हुँदै गए। त्यो खाली हुनबाट जोगाउनका निम्ति अब सँगसँगै होइन व्यथिति हटाउँदै लिएर जाँदाखेरि व्यवस्थित स्थिति पनि बसाल्दै लिएर जाने गरी केही गर्न सक्ने आइडियाहरू कोर टिमबाट सुरु गर्नु भनेर बालनलाई आग्रह गर्ने हो मैले। जस्तो कोटेश्वरको त्यो हरियाली बरु भएन, त्यो हरियाली हटाउँ, त्यहाँ पार्किङ र ऊ दुइटै दिउँ। मोटरसाइकल लिएर गइसके पछाडि साह्रो घात भएको छ, पिचमा रोक्यो भने पिजा मोटरसाइकल अड्कायो भनेदेखि ट्राफिक आएर चिट काट्छ, 1500 रुपियाँ ले भन्छ। पिचबाट माथिल्लोपट्टि टेक्ने बित्तिकै एक पाइला माथिल्लोपट्टि लिएर गइहाल्यो भनेदेखि बालनको पुलिस आएर झ्यापै समाउँछ, त्यसले 1000को चिट काट्छ। यो जनता छोराले तिर्नलाई गाह्रो भएको छ। यी दुइटै अतिवाद भयो, यो दुइटाबाट चाहिँ जोगाऊ।
हस्, धन्यवाद सरलाई, thanks.